हरेक दिन रेडियो सान्भीमा राति 8:30 बजेदेखि 9:15 बजेसम्म कार्यक्रम डाक्टर्स क्लिनिक, जहाँ तपाईँले आआफ्ना क्षेत्रका वरिष्ठ चिकित्सकहरूबाट स्वास्थ्य समस्याका प्रश्नको उत्तर पाउनुहुनेछ।
समस्या राख्नका लागि सम्पर्क नम्बर 051 530 154।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्भी 96.4।
Radio Saanvi 96.4।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सवालमा। म कार्यक्रम प्रस्तुता डेभिड पाण्डे। एफएम ब्यान्डको 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सान्भी मार्फत तपाईँले हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो सवालमा रहेर हामीले शनिबारदेखि बिहिबारसम्म राति 9:15 बजेदेखि 10 बजेसम्म समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्नेछौँ, परामर्श गर्नेछौँ। आज बीपी जयन्ती, 107औं बीपी जयन्ती काङ्ग्रेसले झाला टारेर मात्र मनाइरहेको अवस्था छ। अहिले पछिल्लो समय काङ्ग्रेस यहाँसम्म आइपुग्नमा बीपी पथ नै प्रभावकारी भए पनि अथवा बीपी पथको नै सहारा लिए पनि अहिले पछिल्लो समय भने काङ्ग्रेसले बीपी पथलाई बेवास्ता गर्दै गइरहेको अवस्था छ र यसबाट काङ्ग्रेसलाई भलो नहुने विभिन्न विश्लेषकहरूले पनि बताउँदै आइरहेका छन्, तर काङ्ग्रेसले त्यसलाई फलो गरिरहेको अवस्था छैन। यसैसँग सम्बन्धित रहेर आज हामीले नेपाल विद्यार्थी संगठनका पूर्व उपाध्यक्ष खड्ग डागीसँग कुरा गरेका छौँ। प्रस्तुत छ यो कुराकानी। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
आज बीपी जयन्ती, काङ्ग्रेसले चाहिँ बीपी पथबाट बाहिर गयो, लत्यायो भन्ने जस्ताहरू कुराहरू पनि आइरहेका छन्।
हजुर,
यसलाई कसरी हेरिरहनु भएको छ हजुर, नेवी सङ्घको पूर्व नेता भएको हिसाबले?
निश्चित रूपमा काङ्ग्रेसको ले अङ्गीकार गरेको, स्थापना कालमा अङ्गीकार गरेको काङ्ग्रेसले आफ्नो विचारलाई समय र परिस्थितिको माग अनुसार परिष्कृत गरेको हो। काङ्ग्रेसकोले बीपीको विचारलाई लत्याएको होइन, समयको माग अनुसार एउटा नयाँ ढङ्गले लिएको हो। यद्यपि पछिल्लो समय कतै केही आफ्नो मूल सिद्धान्त र विचारदेखि काङ्ग्रेस चुक्यो कि भन्ने काङ्ग्रेसका आम कार्यकर्ता र जनतालाई पनि त्यो भरम परेको छ। र अहिले नेपाली काङ्ग्रेस बीपीको प्रजातान्त्रिक समाजवादकै बाटोमा उक्त बाटोलाई परिष्कृत गरेर अगाडि बढेको अवस्था छ र यद्यपि केही सुधार गर्नुपर्ने कुराहरू चाहिँ छन्।
जस्तै परिष्कृत हजुरले भनिरहँदाखेरि त परिष्कृत भनेको त योभन्दा अझै राम्रो भन्ने हुन्छ नि त, तर अहिले काङ्ग्रेस जुन बाटोमा हिँडिरहेको छ त्यो त त्यस्तो देखिँदैन नि। हजुरले कसरी लिइरहनु भएको छ?
निश्चित पनि अहिलेको जुन मुद्दा छ यो सङ्घीयता, समावेशी र यो जुन संविधान सभाको निर्वाचन भयो, यसलाई चाहिँ आम रूपमा प्रचार गर्दा सबै कुरा यहाँ के भयो भन्नुहुन्छ भने काम काङ्ग्रेसले गर्ने, प्रचार चाहिँ अन्यहरूले गर्ने कुरा भयो। काम गर्नेले पनि कहिल्यै प्रचार गर्दैन, हामीले काङ्ग्रेसले कहिल्यै पनि प्रचार गरेनौँ र अरूले गरिदिएको कम्युनिस्टहरू के गर्न लाग्यो भने प्रचार मुखी बढी भए, प्रचार गरेर रमाउने भए। जस्तो संविधान सभा काङ्ग्रेसको मुद्दा हो, त्यसको जस कम्युनिस्टहरू लिए। काङ्ग्रेस कहिल्यै पनि एउटा राष्ट्रियताको सवालमा राजासँग मिल्नुपर्छ भनिएको हो, तर त्यहीलाई आरोप लगाएर काङ्ग्रेस राजावादी भन्ने आरोपहरू काङ्ग्रेसलाई लागेको छ। काङ्ग्रेसले जनताको माग अनुसार त्यति बेला जनताको इच्छा राज संस्था थियो भने पछिल्लो समय राज संस्थाका गतिविधिहरूका कारणले एउटा अब राज संस्थाको बारेमा पनि विकल्प सोच्नुपर्छ भनेर जनभावना अनुसार काङ्ग्रेस एउटा गणतन्त्रमा गयो। र यद्यपि केही धर्मनिरपेक्षता, एउटा 95% हिन्दू, 90% हिन्दू भएको देशमा धर्मनिरपेक्षता जस्ता शब्दहरूमा र कतै यो मूल प्रजातान्त्रिक सिद्धान्तका मूल लक्ष्यहरू कतै धर्मराउँछन् कि कमजोर हुन्छन् कि भन्ने कुरा चाहिँ स्वाभाविक भएको छ। यसमा चाहिँ धर्म लगायतका केही कुराहरूमा सुधार गर्नुपर्छ कि भन्ने गएको महासमिति बैठकमा पनि झन्डै 700-800 हाम्रा महासमिति सदस्यहरूले हस्ताक्षर गर्नुभयो। त्यसपछि र अलिकता प्रजातान्त्रिक मूल्य मान्यता, कानुनी शासन, कानुनी राज्य, विधिको शासन जस्ता गतिविधिहरू यो स्वतन्त्रताको नाउँमा अलिकता छाडातन्त्रहरू जस्ता केही गतिविधिहरूलाई नियन्त्रण गरेर र अर्को यो राज्य शासकीय स्वरूप यति सानो देशमा जस्तो भारतको उत्तर प्रदेशमा मात्रै हाम्रोभन्दा करिब करिब 4, 5, 6 गुणा ठुलो छ, त्यहाँ एउटा प्रदेश छ भने यति सानो देशमा यति ठुलो प्रदेश आवश्यक होइन कि शासकीय स्वरूप र यो सङ्घीयताको विषयमा पनि केही पुनर्विचार गर्नुपर्छ कि काङ्ग्रेसले यहाँनिर भुल गर्यो कि अर्काको सिद्धान्तमा कतै हिँड्यो कि भन्ने केही आम काङ्ग्रेसका कार्यकर्ता र जनताको पनि गुनासो छ।
यसो सुन्दाखेरि त काङ्ग्रेस अब जनमोर्चा र राप्रपाको लाइनमा हिँड्नुपर्छ भन्न खोज्नुभएको हो?
होइन, जनमोर्चा काङ्ग्रेस काङ्ग्रेसको लाइनमा हिँड्नुपर्छ। काङ्ग्रेस कुनै राप्रपा जनमोर्चाको लाइनमा हिँड्नु पर्दैन। काङ्ग्रेस बीपीको प्रजातान्त्रिक समाजवादमा हिँड्नुपर्छ र काङ्ग्रेसले आगामी महाधिवेशन पनि यो विषयमा छलफलहरू होला, केही कुराहरू फोरमहरूमा उठ्ने गरेका छन्, जस्तो हिन्दू धर्मको बारेमा उठ्ने गरेको छ। यो देशले हेर्नुहोस्, एउटा कुरा तितो सत्य के अरे तितो सत्य हुन्छ, आदर्श मिठो हुन्छ, यथार्थता तितो हुन्छ, आदर्श मिठो हुन्छ। त्यसकारणले यो सबै नेताहरूले भित्री मनले स्वीकारेका छन् यो संरचनाले यो संरचना हाम्रो देश र हाम्रो स्रोत साधनले धान्न सक्दैन भन्ने कुराहरू सबैले स्वीकारेको अवस्था हो, तर बोल्न मात्रै कसैले नसकेको हो। जस्तो काङ्ग्रेसको नेतृत्व, नेकपाको नेतृत्व, सबै नेतृत्वले मनदेखि स्वीकारेको हो। यति महँगो छ, यति खर्चिलो छ, खालि हामीले एउटा राजा फालेर सयौं राजा पाल्नुपर्ने अवस्था किन आयो? यो संरचनामा केही अलिकता परिवर्तन गरेर जाने हो कि भन्नेमा सबै लागेका छन् र पहिला बोलेर अब कसले ढुङ्गा खाने कसले जनताको गाली खाने भन्ने कुरा मात्रै हो। यो यथार्थता तितो हुन्छ, आदर्श मिठो हुन्छ। यो संरचना मा देशले यो संरचना धानेर जान सक्दैन। यही परिस्थिति, यही खर्च, यही व्यथिति हो भने अब हाम्रो जीवनको उत्तरार्धमा एउटा हाम्रा सन्ततिलाई समृद्ध शान्त नेपाल, सुखी नेपाल छोडेर जाने सपना देखेका हामी युवाहरूले यदि यस्तै गरी जाने हो भने त खरानी भन्दा केही छोड्न सकिन्न जस्तो लाग्छ। यो मेरो यथार्थ व्यक्तिगत विचार हो।
भनेको अबको विकल्प भनेको सङ्घीयताबाट ब्याक हुनुपर्छ, धर्मनिरपेक्षता हटाएर हिन्दू राष्ट्र कायम गर्नुपर्छ।
हिन्दू राष्ट्र होइन, धर्म स्वतन्त्र हुनुपर्छ। अब धर्म जसले पनि, अब कसैले हिन्दू नै पनि नभनौँ, धार्मिक निरपेक्षता पनि नभनौँ, धार्मिक स्वतन्त्रता सबैले आफ्नो धर्म मान्न स्वतन्त्र हुनुपर्छ। काङ्ग्रेसको चार तारामध्ये पनि एउटा धार्मिक स्वतन्त्रता हो। काङ्ग्रेसको त्यो सिद्धान्त अनुसार पनि धर्म स्वतन्त्र हुनुपर्छ र सङ्घीयता यो प्रदेश अनावश्यक हो कि भन्ने लाग्छ। 753 स्थानीय तहलाई त्यसको केही नामाङ्कन, सीमाङ्कन र केही सङ्ख्यामा थपघट गरेर तिनलाई अत्यन्त शक्तिशाली गराउने, केन्द्र सरकारलाई एउटा भ्रष्टाचार रहित पारदर्शी बनाउने, राजनीतिक दलका नेताहरू आचरणमा नैतिकता व्यवहारमा पारदर्शिताको धनी हुने र यो प्रदेशको बारेमा केही सोच्नुपर्छ कि भन्ने हो।
सङ्घीयता अहिलेको अवस्थामा हामीलाई अभिशाप बन्दै गएको छ, हजुरको भनाइको सार यही हो।
हजुर, एकदम एकदम मेरो यही हो।
तर सङ्घीयताले गर्दाखेरि अहिले यही कोरोनासँग न्यूनीकरण, कोरोना न्यूनीकरण र नियन्त्रण गर्नको लागि चाहिँ यो अत्यन्तै राम्रो अस्त्र जस्तो बन्यो। प्रदेशले स्थानीयलाई चाहिँ यसलाई नियन्त्रण गर्नको लागि एकदम जनताको आँगनमा पुगेर सेवा दिन पाए भनेर त केन्द्र सरकारले दाबी गरिरहेको अवस्था छ नि, सत्ता अथवा सरकारले दाबी गरिरहेको अवस्था छ नि, यसलाई कसरी हेरिरहनु भएको छ?
होइन, यो सङ्घीयता जरुर अब स्थानीय सरकारहरू, स्थानीय तहले स्थानीय सरकारका कारण धेरै हदसम्म चाहिँ यो सजिलो भएको छ। यो केन्द्र सरकार पुग्न सक्दैन थियो, अहिले गाउँ गाउँमा टोल टोलमा सरकार छ, त्यसले धेरै सजिलो भएको छ। यति चाहिँ अब यो केन्द्रबाट एउटा बजेट दिएर सङ्घीयता प्रदेशमा लिने, प्रदेशले फेरि त्यही बजेट बाँड्ने, बरु त्यो सिधै स्थानीय तहलाई दिँदा स्थानीय तह अझ धेरै प्रभावकारी हुन्छ। यो बिचको यो खालि त्यति भत्ताहरू खाने, खर्चहरू मात्रै बढाउने, प्रशासनिक खर्चहरू बढ्ने नै भयो। प्रदेशले, अब प्रदेशको भूमिकै छैन मैले भन्न खोजेको होइन, तर धेरै भूमिका स्थानीय सरकारले नै गरेका छन्। स्थानीय सरकारका कारण धेरै सहज भएको सत्य हो।
स्थानीयलाई अहिले ठिक छ, तर प्रदेश सरकारको खासै काम कारबाही अथवा भूमिका देखिएन।
त्यो त्यति प्रभावकारी देखिएन। यदि सानो मुलुकमा, सानो भूगोलमा त्यति प्रभावकारी देखिएन।
म विद्यार्थीहरूको मुद्दातिर आउन थालेँ। अहिले पछिल्लो समय विद्यार्थीका मुद्दालाई जुनसुकै पार्टीको भातृ सङ्गठन अथवा विद्यार्थी सङ्गठनले बेवास्ता गरिरहेको अवस्था छ। सरकारले त बेवास्ता गरिरहेकै छ, त्यसबाहेक उनीहरूलाई सरकारलाई झकझक्याउने विभिन्न विद्यार्थी सङ्गठनहरू, अझै प्रतिपक्षकै विद्यार्थी सङ्गठनले त झन् महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हो, तर अहिलेको अवस्थामा त्यो गरेको देखिँदैन।
समय हाम्रो नेविसङ्घको भर्खर हाम्रो कार्यकालको नयनसिंह महर नेतृत्वको कार्यकालको नेविसङ्घको कार्यकाल सकिएपछि पार्टीले 6 महिनामा अधिवेशन गर्ने गरी राजीव ढुङ्गानाको नेतृत्वमा नेविसङ्घ गठन गर्यो। त्यसपछि पार्टीका केही आन्तरिक समस्याहरूका कारण एउटा दुर्भाग्य भन्नुपर्छ, नेविसङ्घले विद्यार्थीको नेता विद्यार्थीले चुन्ने अवस्थाको यो अलिक पहिलेको परम्परा पनि हो। अहिलेको नेतृत्वले त्यसलाई विद्यार्थीको नेता विद्यार्थीले चुन्ने अवसरलाई हस्तक्षेप नगर्नु पर्थ्यो, त्यो दुर्भाग्य हो। सबै सिङ्गो पार्टी सभापति मात्रै नभएर सबै नेताहरूले त्यो आफ्नो हैसियतको जिम्मेवारी लिनुपर्छ। र त्यसपछि हामी सानो कमिटी छ, अध्यक्ष, महामन्त्री, उपाध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले त्यति काम गर्न सक्नु भएको छैन। र अहिले यो बेलामा सरकारका गतिविधिको भण्डाफोर गर्न नसकिएको कारण के हो भने नेविसङ्घ हुने विश्वविद्यालयमा हो, कलेजमा हो, स्कुलमा हो। अहिले देशमै लकडाउन भएको बेला विश्वविद्यालय, कलेज र स्कुलहरू लकडाउन भएको हुँदा नेविसङ्घको गतिविधि नदेखिएको हो। र नेविसङ्घले गैर विद्यार्थीहरू राखेर नेविसङ्घको ब्यानरमा कार्यक्रम गरेर औपचारिकता पुरा गर्ने कुरा भएन। वास्तविक विद्यार्थीहरूसँग छलफल गर्ने, अन्तर्क्रिया गर्ने मौका नपाएर विद्यार्थीका मुद्दा उठाउन नपाएको हो। यसको एक समस्या लकडाउनको कारण पनि यो धेरै हदसम्म समस्या आएको हो।
भनेको लकडाउनको कारणले गर्दा अथवा यो कोरोना भाइरस कारणले गर्दाखेरि नेविसङ्घ सक्रिय हुन सकेन।
सकेन। विद्यार्थी नेविसङ्घले काम गर्ने विद्यार्थीहरू मार्फत विद्यार्थीहरूका माझमा गएर विद्यार्थीहरू का सुझाव लिएर गर्ने।
तर मैले बिचमा काटेँ, समस्या त विद्यालय नचल्दा पनि त हुन्छन् नि, जस्तो अहिले भइरहेको छ, अथवा जब लकडाउन भयो देशमा विद्यार्थीहरू समयमा अथवा घरबाट बाहिर बस्न पढ्नको लागि बसिरहेका ती विद्यार्थीहरू जो समस्यामा पिल्सिए, तर विभिन्न विद्यार्थी सङ्गठनहरू सक्रिय भएनन्, उनीहरूलाई सहयोग गर्न गएनन्।
हजुर हजुर हजुर।
अनि त्यति बेला पनि विद्यालय चल्छ कि भनेर कुरेर बस्ने अथवा त्यति बेला सहयोग गर्ने नै?
हामीले होइन, हामीले अब जस्तो लकडाउन भइसकेपछि काठमाडौँमा डेरामा बसेका विद्यार्थीहरूलाई सकेसम्म खोजेसम्म उनीहरूको दैनिक जीवनयापनका समस्याहरू, आवत जावतका घरसम्म पुग्ने समस्याहरूमा हामीले पनि सक्दो सहयोग गरेका छौँ। हाम्रो नेविसङ्घ केन्द्रीय समितिले, वर्तमान केन्द्रीय समितिले सक्दो सहयोग गरेको छ। विभिन्न मिडियाहरू, विभिन्न सञ्चार माध्यमहरूमा त्यो कुरा आएको छ। त्यसपछि हामीले शिक्षा मन्त्रीलाई भेटेर, शिक्षा सचिवलाई भेटेर यसरी बन्दाबन्दीमा विद्यार्थीको भविष्य के हो, वैकल्पिक माध्यमहरू खोजेर पठन पाठनलाई निरन्तरता दिने, जस्तो विद्यार्थीको भाडाको कुरा छ, विद्यार्थीको फीको निजी कलेजहरूले विद्यार्थी नपढाएको उसको पनि फिस लिने कुराहरू छ, त्यसको विरोध गऱ्यौँ, त्यसलाई रोक्यौँ, हामीले ज्ञापन पत्रहरू दियौँ। यो लकडाउनको समयमा हामीले सामाजिक दूरी कायम राख्दै स्वास्थ्य मापदण्ड अप्नाएर गर्नुपर्ने सम्पूर्ण कामहरू गरेका छौँ। जति प्रभावकारी ढङ्गले गतिविधिहरू सञ्चालन गरिनु पर्थ्यो, खबरदारीहरू गरिनु पर्थ्यो, यो लकडाउनको कारण विद्यार्थीहरूसँग विद्यार्थी नेताको सम्पर्क हुन नसकेको कारण जति प्रभावकारी रूपमा काम गरिनु पर्थ्यो त्यो हुन सकेको छैन।
कोरोना भाइरसले महामारी रूपले करिब 6 महिनाको कुरा गरौँ, 6 महिना अगाडिको कुरा, त्यसभन्दा अगाडिपट्टि पनि यो सरकारका भ्रष्टाचारका कुराहरू विभिन्न समयमा विभिन्न सञ्चार माध्यमहरूमा आइरहेको अवस्था थियो।
हजुर हजुर
तर न त माओ पार्टीले आफ्नो प्रतिपक्षको भूमिका देखाउन सक्यो, न त विद्यार्थी सङ्गठनहरू अथवा अरू भातृ सङ्गठनहरू तात्न सके।
हजुर
यस्तो किन हुन्छ? कहाँबाट परिचालित हुन्छ? केन्द्रले नै विभिन्न भातृ सङ्गठनहरूलाई च्यापेर राखेको हुन्छ अथवा आफ्नो पालामा पनि फेरि त्यस्तो गर्न पाइन्न भनेर हो?
हजुर, यो अत्यन्तै गम्भीर क्वेसन गर्नुभयो हजुरले। जति पनि भ्रष्टाचारका काण्डको सरकारमा भ्रष्टाचार, अनियमितता र बेथितिका काण्डहरू आए, सम्पूर्ण काण्डहरूमा प्रतिपक्ष दलले जुन भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो त गर्न सकेन नै।
हो
त्यसमा पनि आज दुर्भाग्य कुरा केही घटनाहरू काङ्ग्रेसका नेता र काङ्ग्रेसको नेतृत्वको नाम जोडिएर घटना सेलाएको कुरा कहीँ कतै लुकाउन सकिँदैन, लुकाउन सकिन्न।
हो।
त्यसका विरुद्ध अब केही आन्तरिक पार्टीका नेताहरूले व्यक्तिगत रूपमा उठाएका कुराहरू हामीले व्यक्तिगत रूपमा सबैले नेतृत्व पार्टीका फोरमहरूमा, आफ्ना विद्यार्थी भारतीय संस्थाका फोरमहरूमा, आन्तरिक छलफलहरूमा यो कुरा उठाएका छौँ र हाम्रा व्यक्तिगत मुद्दाले एउटा जीवन्त पार्टीमा, जीवन्त संस्थामा खासै अर्थ राख्दैन। तर त्यसका बावजुद पनि हामी हाम्रा व्यक्तिगत सवालहरूलाई पार्टी र सङ्गठनको संस्थागत धारणा बनाउनका लागि हामी लागिरहेका छौँ। त्यसको प्रयास जारी छ। जरुर सरकारका पछिल्ला अत्यन्तै अलोकप्रिय कामहरू, भ्रष्टाचार, विभिन्न काण्डहरू भएका छन्, त्यसलाई रोक्नको लागि नेतृत्वले उपयुक्त कदम उपयुक्त समयमा चाल्न नसकेको हो। यदि नेतृत्वले समयमै चालेन भने त्यसको जवाब महाधिवेशनबाट कार्यकर्ताले नेतृत्वलाई दिन्छन् र भ्रष्टाचार, अनियमितता, बेथिति नै सबैभन्दा देशको हाम्रो अहिलेको सबैभन्दा ठुलो शत्रु हो। हिजो चाहिँ कसैको राजा शत्रु हुन्थ्यो, कसैको कोही अरू फरक विचार राख्ने दल शत्रु हुन्थ्यो। अबको विशेष गरी प्रतिपक्ष दल र सबै दलको साझा दुश्मनका रूपमा भ्रष्टाचार, बेरोजगारी, गरिबी लगायतका यिनी जनताका साझा समस्याहरू नै प्रमुख दुश्मनका रूपमा तिनलाई मानेर यावत अनियमितताहरूका विरुद्ध सशक्त रूपमा आवाज उठाउनु पर्छ सबैले।
जस्तै अहिलेको अवस्थाको कुरा गर्ने हो भने देशले राजनीतिक रूपमा क्रान्ति पायो, जनताको हातमा सत्ता छ अथवा सरकार छ भन्दाखेरि त्यसो भनिन्छ।
हजुर हजुर
यति लामो समय भइसक्यो, अब त अरू कुराहरूमा अल्झिन त पर्ने थिएन विकासको लागि, समृद्धिको लागि। हामी जनताको हातमा सरकार आइसकेको पनि करिब करिब 14 वर्ष भयो। यो अवस्थामा पनि 14 वर्षसम्म पनि हामी जहीँको तैँ छौँ।
हजुर।
किन? जसले नेतृत्व गर्ने हो, काङ्ग्रेसले पनि नेतृत्व गर्यो।
एउटा दुर्भाग्य भन्नुपर्छ, नेपाली नेताहरू राजनीतिक क्रान्तिलाई जसरी सफलतापूर्वक अवतरण गराउन सक्षम देखिए, समृद्धि र आर्थिक क्रान्तिमा असफल भए।
हो।
त्यसमा काङ्ग्रेस हाम्रो पार्टी पनि सरकारमा गयो, असफल भए। र यसको सबैभन्दा मुख्य कुरो म चाहिँ अब यो राजनीति विभिन्न कसैले ब्युरोक्रेसी होला, विभिन्न सङ्घ संस्थाहरू होला, विभिन्न सरोकारवाला निकाय होला, तर त्यसको मुख्य नीति, सम्पूर्ण नीतिहरूको प्रमुख नीति राजनीति हो। यो राजनीतिले एउटा निष्ठा, नैतिकता, मूल्य, मान्यताको राजनीतिले बाटो बिराएर हराएर एउटा पहुँचको भरमा, पैसाको भरमा, धन दौलतको भरमा राजनीति गर्ने, स्वार्थको लागि राजनीति गर्ने, व्यक्तिगत प्रभावमा पद र पोस्टमा पुग्ने प्रवृत्ति भयो। यसको लागि अब मेरो आफ्नो विचारमा भन्नुहुन्छ भने राजनीतिको परिभाषालाई पुनर्व्याख्या गर्ने बेला भयो। राजनीतिलाई एउटा सम्मानित क्षेत्र बनाउनु पर्यो। राजनीति जीवनभरि एउटा नेताले चप्पल लगाएर काठमाडौँ छिरेको नेता आलिशान बङ्गालामा बसेको छ, त्यो स्वरत नखुलेको सम्पत्तिमा रजाइ गरेको छ नेताले।
हो।
अब यो सिस्टमको अन्त्य नभएसम्म यो आर्थिक क्रान्ति, समृद्धिको हाम्रो सपना पुरा हुँदैन।
तपाईँले यति भनिरहनु भएको छ, कमजोरी हाम्रो कहाँ भयो भन्ने कुरा हजुरले आफै भनिरहनु भएको छ। अनि तपाईँहरू त युवा नेता हो, युवा नेताले हामी हाँक्छौँ हामी हाँक्छौँ भनेर त भनिरहनुहुन्छ पद हाँक्नको लागि।
हजुर हजुर
तर यी कुराहरूमा औँला ठड्याउन किन सक्नुहुन्न तपाईँहरू?
होइन, हामीले औँला ठड्याएको छौँ कतिपय कुराहरू। अब हामीमा पनि कमजोरीहरू छन्।
के पार्टीको नाम जोड्ने बित्तिकै कुरा तैचुप मैचुप हुने हो?
बढी सबैभन्दा बढी हामी आफ्नो एउटा सत्य लुकाएर पार्टी आफ्नो पार्टीको लाइनमा हिँड्नु, त्यो पार्टीभन्दा पनि सिङ्गो पार्टीभन्दा पनि गुट, त्यो गुटभन्दा पनि दुई चारजना आफू को नजिकका हो भने सानो गुटको पनि मोर्चामा रमाउने संस्कृति विकसित भयो। त्यो नै सबैभन्दा राजनीतिक इतिहासमा अहिलेको परिवेशमा सबैभन्दा ठुलो दुर्भाग्य हो। त्यसकारणले मैले अगाडि भने राजनीतिको परिभाषालाई पुनर्व्याख्या गरेर जीवनभरि एउटा जनताको सेवा गरेको नेता एउटा च्यातिएको जुत्ता लगाउने, च्यातिएको लुगा लगाएर राजनीति गर्छ भने उसलाई अत्यन्त यसले जनताको सेवा गर्दा गर्दा यस्तो भाव समाजले भन्दैन, हे कस्तो प्रवृत्ति, एउटा सत्य कुरा समाज पनि कस्तो भयो भने यो नेतृत्वको मात्रै दोष भन्दा पनि सम्पूर्ण हाम्रो सोच्ने प्रवृत्ति र हाम्रो संस्कार नै दोषी देख्छु मैले। हो, योसँग त पैसा छैन, यस्तो पनि नेता हुन्छ, चिया खुवाउँदैन यस्तो पनि नेता हुन्छ, जाँड खुवाउँदैन यस्तो पनि नेता हुन्छ भन्ने कुरा एउटा भयो, एउटा पब्लिकले त्यो सोच्ने कुरा। अर्को कुरा पब्लिकले के बुझ्नु पर्यो भने म रुकुम जिल्लाको एउटा दुर्गम गाउँको मान्छे, एउटा मेरो स्थानीय तहको एउटा कुनै वडा अध्यक्षले 20 लाख रुपियाँ खर्च गरेर वडा जित्छ, उसको घर गाउँको पाखो बेच्दा 15 लाखको हुँदैन, अनि उसले 20 लाख रुपियाँ कहाँबाट तिर्नुपर्छ? त्यो 5,000 खाएर भोट हाल्ने मान्छेले त्यो कुरा बुझ्नु पर्यो, जनताले पनि बुझ्नु पर्यो। अब कमसेकम मेरो भोट भनेको, मतदान भनेको पवित्र दान हो, मैले यसलाई पैसामा बेच्नुहुन्न, त्यो प्रवृत्ति छ। मैले जनतालाई, कुनै जनतालाई आरोप लाउन खोजे होइन, हाम्रो समग्र प्रवृत्तिलाई भन्न खोजेको हो। सबैको यो हाम्रो सोच्ने संस्कार र प्रवृत्तिमा परिवर्तन आउनुपर्छ। अर्को कुरा नेतालाई, मैले नेताहरूलाई भने कमसेकम नेताको पहुँचमा हाम्रो पार्टी सभापति, वरिष्ठ नेता, महामन्त्रीज्यूहरूलाई हामी के सुझाव दिन्छौँ भने त्यहाँ सानो घेरामा गएर हामी सुझाव दिन्छौँ। तर काङ्ग्रेसको वास्तविक जनधारणा यो काठमाडौँको सार्वजनिक यातायातमा 10 दिन हिँड्यो भने त्यो बसमा के कुरा गरिरहेका छन् पब्लिक, बसमा यात्रा गर्नेहरूले त्यहाँ बुझिन्छ। गाउँको एउटा घाँस काट्दै गरेको एउटा चौतारीमा बिसाएका महिलाहरू, घट्ट पिस्दै गरेका घट्टाल्नाहरू, वास्तविक काङ्ग्रेसको जनधारणा त्यहाँ बुझिन्छ। तर हामी यहाँ जाने नेताको अगाडि जानेहरूले हामी आफ्नो स्वार्थलाई के मैले नेतालाई भनिदिएपछि यो गरिदिएपछि मेरो स्वार्थ पुरा हुन्छ भनेर हामी सुझाव दिइरहेका हुन्छौँ, त्यो आफ्नो स्वार्थ केन्द्रित भएर।
भनेपछि त तल्लो लेभलबाटै बिग्रिएको रहेछ नि त अहिलेको नेतृत्व त।
सबैभन्दा हाम्रो एकदम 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 सबै, म नेतालाई एक्लै यसमा दोष दिन्न, हाम्रो प्रवृत्ति, मैले के भनेर नेतालाई प्रभाव पार्न सक्छु, मैले के सुझाव दिएपछि फसाउन सकिन्छ, के भनिदिए म सांसद हुन्छु, नेतालाई के भनेर खुसी पारे म मन्त्री हुन्छु।
कसरी फकाउन सकिन्छ?
यो प्रवृत्ति हो, समग्र प्रवृत्तिको कुरा हो। यो कुनै व्यक्ति विशेषलाई भन्दा समग्र प्रवृत्ति नै खराब भयो र यसलाई सुधार
अब तपाईँहरू पनि त्यही लयमै हिँड्ने कि कसो?
होइन, जरुर होइन, सुधार्नुपर्छ।
अब अहिलेसम्म माथिबाट जे सिकिरहनु भएको छ, जे गरिरहनु भएको छ, अब पनि तपाईँहरू त करिब करिब त्यही लयमै हिँड्नुहुन्छ होला।
होइन होइन, यो लयमा हिँड्ने हो भने हामी यो लयमा हिँडे हामी आफै सकिन्छौँ, हामी आफै समाप्त हुन्छौँ।
यो ब्रेक कहिले हुन्छ? यसको चाहिँ ब्रेक कहिले हुन्छ नि यो प्रवृत्तिको?
यो सुधार्नै पर्छ। हामी नसकौँला तर कसैले न कसैले त सुधार्नै पर्छ। कुनै न कुनै पुस्ताले यसको आन्दोलनको नेतृत्व गर्नै पर्छ, कुनै न कुनै व्यक्तिले गर्नै पर्छ। हामी जति सक्छौँ सक्षम छौँ, जति सकौँला सकौँला, नसके हामी आफै सकिौँला। तर हामीले सकेनौँ भनेर यो त्यसै रहँदैन। यो जति बिग्रिएको हो राजनीतिले बिग्रिएको हो र यसलाई सुधार्ने पनि के हो त भन्नुहुन्छ भने फेरि राजनीतिले नै सुधार्ने हो। कुनै पनि नीतिलाई सुधार्ने बिगार्ने पनि राजनीतिले हो, त्यसलाई सुधार्ने पनि राजनीतिले हो। हिजोको अहिलेको शेरबहादुर दाईहरूको पुस्ता, शेरबहादुर देउवा, रामचन्द्र पौडेलको पुस्ताले सकेन भने गगन थापा विश्वप्रकाशको पुस्ताले सुधार्छ, त्यो पुस्ताले सकेन भने अर्को पछिल्लो पुस्ताले आउँछ। कुनै न कुनै पुस्ताले गर्नै पर्छ, त्यो समयको माग हो। र अहिले जुन अर्को कुरा हजुरको के छ भन्नुहुन्छ भने अहिले जुन व्यथिति छ, भ्रष्टाचार, अनियमितता, विभिन्न काण्डहरू छन्, यो अनियमितताको उत्सर्ग रूप हो। यो अब उत्सर्ग रूपमा पुगिसक्यो, त्योभन्दा माथि जाने ठाउँ नभएपछि त्यो यो गलत प्रवृत्ति तल आउँछ। तल आइसकेपछि के हुन्छ भने निष्ठाको राजनीति, मूल्य मान्यताको राजनीति, नैतिकताको राजनीति स्थापित हुन्छ, समाज एउटा सही बाटोमा हिँड्छ भन्ने मलाई लाग्छ।
जस्तै तपाईँहरूले यति व्यथिति तपाईँले नजिकबाट निहालिरहनु भएको छ, यहाँका समस्या त्यति नजिकबाट हेरिरहनु भएको छ, तपाईँहरूले माथिल्लो शीर्ष नेताहरूसँग पनि तपाईँको अत्यन्तै राम्रो नजिकको सम्बन्ध हुन्छ। तपाईँहरूले विभिन्न प्रकारका सुझावहरू, जनताका गुनासोहरू त पक्कै पनि उहाँहरूलाई दिनुहुन्छ होला, मातृ पार्टीलाई।
हजुर।
तपाईँहरूले दिइसकेपछि, समस्या सुनाइसकेपछि उहाँहरू त्यो समाधान गर्नको लागि तत्पर किन देखिनुहुन्न? कहाँबाट बन्धन हुन्छ उहाँहरूलाई?
अब यो सबैभन्दा ठुलो दुर्भाग्य छ, नेताहरूले कुनै पनि यत्रो लामो जीवन, व्यक्तिगत जीवन राजनीतिक लडाइँमा, राजनीतिक सङ्घर्षमा बिताउनु भयो, जेल नेल खानुभयो, उहाँहरूसँग केही स्वार्थ छैन। यत्रो गरेर पनि यो हुन नसक्नुको जुन सही बाटोमा हिँड्नु पर्थ्यो, सही सिस्टममा हिँड्नु पर्थ्यो, हिँड्न नसक्नु यो सबैभन्दा हामी नेपाली जनताको, नेपाल देशको, हाम्रो समाजको, आज विशेष गरी हाम्रो पुस्ताको लागि सबैभन्दा ठुलो दुर्भाग्य हो। नेताहरू अत्यन्तै चिन्तित हुनुहुन्छ। अब केही समस्याहरू केही चाहेर पनि नेताले चाहेर गर्न नसक्ने समस्याहरू हुन्छन्, केही कार्यकर्ताले चाहेर गर्न नसक्ने समस्याहरू हुन्छन्। समाज अत्यन्तै स्वार्थी भयो, यो दलालहरूको, तस्करहरूको उसमा चलेको जस्तो लाग्छ, चलेको छ। अब कतै न कतै कसले प्रभाव पारेको छ, तर त्यसका बावजुद पनि नेताहरू प्रयासरत हुनुहुन्छ। एकैचोटि च्याट्ट काटी छ्याट्ट मिल्ने सबै हुने होइन। आशा गरौँ कुनै न कुनै पुस्ताले, कुनै न कुनै व्यक्तिले यो समृद्धिको यात्राको, सुशासनको एउटा नेतृत्वको, आन्दोलनको एउटा नेतृत्व गर्छ र ढिलो चाँडो अहिले यो चरम उत्सर्ग रूप हो यो भ्रष्टाचार र अनियमितता, बेथिति, अब योभन्दा माथि जाने ठाउँ छैन। अब यो तल जब ठाउँ हुँदैन ऊ तल झर्छ, अनि त्यसपछि एउटा सुशासनको युग सुरु हुन्छ।
अब हामी चाहिँ यो दलदल, यो भ्रष्टाचार, यो व्यथिति, यो विसङ्गति, यो अनियमितताको दलदलबाट हामी कहिले मुक्त हुन्छौँ?
हजुर।
कुन महामानवलाई पर्खिनु पर्ने हो हामीले?
अब त्यो त ठ्याक्कै मैले पनि एउटा
तर युवा नेताहरू त एउटा यो गर्नुपर्छ भनेर शीर्ष नेतालाई दबाब दिने, भएन पहिला प्रस्ताव राख्ने, त्यस पछाडि भएन भने दबाब दिने, अनि हजारौँ लाखौँ युवालाई नेतृत्व गरेर अगाडि बढेका युवा नेताहरू त जे गर्न पनि तयार हुनुपर्ने हो नि। तर यहाँ त धेरै चाप्लुसी चल्छ राजनीतिमा। यसलाई कसरी हेरिरहनु भएको छ?
अब त्यसको पनि निश्चित
योबाट हामी कहिले उन्मुक्ति पाउँछौँ? पिलसिरी जनता हो यसमा।
होइन, धेरै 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 हदसम्म, अब पुरै 100% त म भन्दिनँ, तर धेरै 75% हाम्रो महाधिवेशनमा यो मुद्दा उठाउने नेतृत्वहरू, युवा नेताहरू, जल्दा बल्दा नेताहरू हुनुहुन्छ, हाम्रा नेताहरू आउनुहुन्छ र त्यस उहाँहरूलाई हाम्रो पुरानो अत्यन्त सम्मानित पुस्ताहरूलाई यो गर्न बाध्य गराउनुहुन्छ। नेताहरू आफू पनि त्यो ठाउँमा जानु, अलि निर्णायक ठाउँमा पुग्नुहुन्छ र हाम्रो सम्मानित नेताहरूलाई यो यात्रामा, समृद्धिको यात्रामा हिँड्न बाध्य गराउनुहुन्छ। केही अप्ठ्याराहरू त्यति बेला फुक्छन्, केही बाधा व्यवधानहरू, बाधा अवरोधहरू फुकाउनु पर्ने हुन्छ, केही संवैधानिक हुन्छन्, यहाँ सरकारका कुराहरू छन्, अनियमितताका, भ्रष्टाचारका लगायत छन्। अब केही बाध्यताहरू, केही अप्ठ्याराहरू होलान्, यो बिस्तारै फुक्दै जान्छ। यो जति सक्यो ढिलो हुँदैन, अब गर्नै पर्छ, नगर बाध्यता छ, गर्नै पर्ने, नचाहेर पनि गर्नुपर्ने बाध्यता छ। र अब जति सक्दो आशा गरौँ हामी अब जानै पर्छ समृद्धिको यात्रामा। अब नभए यहाँ त अब यो अब राजनीतिक कोर्स चेन्ज गरेर हुन्छ अथवा नत्र यो कोर्सबाट राजनीति चल्न सक्दैन। यही संरचनामा, यही उसमा यो कोर्सबाट राजनीति चल्न सक्दैन। कुनै न कुनै पुस्ताले, कुनै न कुनै शक्तिले, कुनै न कुनै व्यक्तिले यसको जनआक्रोश व्यापक छ। जनआक्रोशको कुनै पनि बेला विस्फोटन हुन सक्छ। यदि हामीले सकेनौँ भने, सक्यौँ, यो ठुलो अवसरका रूपमा हामी उपयोग गर्नेछौँ। इतिहासले हामीलाई ठुलो अभिभार सुम्पिएको छ। सकेनौँ, हामी इतिहासको अत्यन्तै नलायक भएर हाम्रो पुस्ता जान्छ।
जस्तै अहिलेको अवस्था कुरा गर्ने भने काङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्न सकिरहेको छैन। यसमा कतिपयले नेतृत्वको अथवा पार्टी सभापतिलाई दोष दिने पनि गरिरहेका छन्। यो काङ्ग्रेसले जुन प्रकारले प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने हो अथवा प्रतिपक्ष भनेको जनता साइड हुन्छ।
हजुर
यस्तो बेलामा कहाँ चुकिरहेको छ काङ्ग्रेस?
हजुर,
कार्यकर्ताबाट चुकिरहेको छ अथवा पार्टी नेतृत्वबाट?
एउटा प्रवृत्ति, हाम्रो पुरानै प्रवृत्ति, नेतृत्वमा टाँसिरहने प्रवृत्ति, जसरी भए पनि यो पार्टी कब्जा गर्ने, नेतृत्व कब्जा गर्ने प्रवृत्ति, हाम्रो सोच, हाम्रो संस्कार नै गलत भयो। र अर्को कुरा नेतृत्वलाई सम्पूर्ण अब स्वाभाविक हिसाबले पार्टी सभापति भएकोले यसको दोष शेरबहादुर दाहाललाई दिनुपर्छ, सम्पूर्ण दोष उहाँको एक्लै होइन। र त्यसको हैसियत अनुसारको वरिष्ठ नेता, उपसभापति, महामन्त्री, केन्द्रीय सदस्य, हामी हाम्रो स्तरको तल्लो, हामीभन्दा तल्लो स्तरको सबैले यसको दोषको भागीदार हामी छौँ। एउटा व्यक्ति र नेतृत्व मात्रै दोषी हुँदैन र नेतृत्व भइसकेपछि यसलाई परिचालन गर्न नसक्नु, यसका मुद्दाहरूलाई सम्बोधन गर्न नसक्नु मुख्य जिम्मेवार त नेतृत्वको नै भयो। र हामी, मैले अगाडि भने नि, अब अधिवेशन आउँदैछ, मैले नेतृत्वलाई के सल्लाह दिएमा कसलाई हराउनु पर्ने, कसलाई चाहिँ समाप्त गर्नुपर्ने, कसलाई कारवाही गरेर एकदम उसको जीवन सिद्ध्याइदिनु पर्ने, उसलाई सिद्ध्याइदिएपछि म कसरी माथि आउने, यस्तै यस्तै गलत एउटा स्वार्थ बोकेका केही झन्डाहरू हामीहरू मध्येकै, हामीले पनि आफ्नो स्वार्थलाई केही दिएका हौला। जबसम्म हामी सही सुझाव र सही सल्लाह दिन सक्दैनौँ, त्यो नेतृत्व त्यो एउटा स्वार्थी एउटा सानो झुन्डोको उसमा घेरिएको छ नेतृत्व, सबै नेतृत्व घेरिएको छ।
अब महाधिवेशनपछि केही होला केही
तर महाधिवेशनमा कार्यकर्ता एकदम आजित भएका छन्, कार्यकर्ताले अब कुनै प्रभाव पर्दैनन्, एउटा सही डिसिजन गर्छन् कार्यकर्ताले। धेरै हदसम्म करिब करिब 60-70% यो समस्याको समाधान हुन्छ महाधिवेशनबाट भन्ने लाग्छ।
महाधिवेशन होला त हजुरलाई के लाग्छ?
महाधिवेशन हुन गर्नै पर्छ नि महाधिवेशन। अब फागुन दिएको छ,
तर अहिले त झन् राम्रो बहाना बनिरहेको छ, कोरोना बेच्दै भयो।
कुनै न कुनै वैकल्पिक विधि भर्चुअल को माध्यमबाट अथवा विभिन्न माध्यमबाट होइन, आगामी भदौसम्म त हामीले महाधिवेशन गर्नै पर्छ। भदौमा महाधिवेशन गर्न सकिने भने हाम्रो काङ्ग्रेसको वैधानिकतामाथि नै प्रश्न उठ्न सक्छ, गर्नै पर्छ।
अनि यता नेविसङ्घको महाधिवेशन पनि अहिले त म्याद थपियो, केही भएन होला त समयमै।
अब यो पार्टीको महाधिवेशन र नेविसङ्घको महाधिवेशन, सबै नेविसङ्घका नेताहरू पनि पार्टीको महाधिवेशनमा जित्नुपर्ने भए हुनाले नेविसङ्घको महाधिवेशन मलाई लाग्छ पार्टीको महाधिवेशनभन्दा अघि सम्भव हुँदैन।
अगाडि सम्भव भएन भने त फेरि नेविसङ्घको पनि खालि मातृ पार्टीले मात्र चलाउने, नेविसङ्घ आफै नचल्ने जस्तो हुन्छ नि त फेरि। त्यसो गर्दाखेरि पनि नेविसङ्घले कि त आलटाल गर्न, नेविसङ्घले पनि आलटाल गर्न खोजिरहेको हो।
होइन, आलटाल गर्न खोजिरहेको होइन। नेतृत्वहरू चाहिँ महाधिवेशन पहिलो कुरा त कमिटी आउनु पर्यो, कमिटी नै फुलफिल हुन सकेका छैन। अब कसरी 6 महिनाको म्याद दिएको हुन्छ, कमिटी नै फुलफिल नभएर 6 महिना सकिन्छ भने मैले अगाडि तपाईँलाई भनेको थिएँ, यथार्थता तितो हुन्छ, आदर्श मिठो हुन्छ। अब म त भन्दिनँ हामी 6 महिनामा 3 महिनामा म अधिवेशन गर्छौँ, कार्यतालिका पनि ल्याउँला। जब 6 महिनामा कमिटी नै आउन सक्दैन भने, कमिटी नै फुलफिल हुँदैन भने महाधिवेशन हुने त कल्पनासम्म गर्न सक्दैन।
तर अहिलेको नेविसङ्घले त्यही दाबी गर्दै थियो नि, 6 महिनाभित्र हामी कुनै हालतमा गर्छौँ, विधान मिच्दैनौँ भनेर।
यो मेरो तितो हुन्छ,
अहिले त विधानको कुराहरू पनि आइरहेको थियो उमेर हद सम्बन्धी।
त्यो सम्भवै छैन। त्यो आदर्श हो, यथार्थता त्यो होइन।
भनेपछि नेविसङ्घले पनि कसरी हुन्छ, आफूले पद पाउनको लागि आश्वासन दिए, पद पाए, त्यस पछाडि त घरकीको घरकी गरे हुन्थ्यो जस्तो अहिलेको नेविसङ्घले सोचिरहेछ।
अब त्यो आवरण हो, हामी 6 महिनामा गर्छौँ, हामी के अरे तोकिएकै मितिमा गर्छौँ, त्यो आवरण हो। भित्र त अन्तरात्मा चाहिँ फरकै हुन्छ। यो कुरा यो गुलियो देखाएको मात्रै हो, तर वास्तविकता पार्टीको महाधिवेशन भन्दा अघि नेविसङ्घको महाधिवेशन हुँदैन। कसैले हुन्छ भने पनि हुँदैन, हुँदैन भने पनि हुँदैन। पार्टीको महाधिवेशन पछि नेविसङ्घको अधिवेशन नयाँ पार्टीको नयाँ नेतृत्वले महाधिवेशन गराउँछ।
नेविसङ्घलाई पनि मातृ पार्टीले केही न केही ट्र्यापमा पारेकै छ। अब चाहिँ विधानसम्म जाला कि नजाला यदि नेविसङ्घको महाधिवेशन भयो भने?
अब नेविसङ्घको कस्तो भयो भन्नुहुन्छ भने सबैभन्दा ठुलो दुर्भाग्य 2-2 वर्षमा महाधिवेशन गर्ने परिपाटी को ले बाटो बिराउँदै गयो।
हो।
नियमित रूपमा अहिले हामी विद्यार्थी नेताहरू कक्षा 6 मा कुन कुन विषय पढाइ हुन्छ भनेर हामीलाई सोध्यो भने 1, 2, 3 यो विषय पढाइ हुन्छ भनेर भन्न सक्दैनौँ।
हो।
हामीले कलेजबाट रिटायर भएको करिब करिब 14, 15, 16 वर्ष भइसक्यो। पाठ्यक्रम के हो, पाठ्य योजना के हो, स्कुलमा 1 to 1 5 मा कुन कुन विषय हुन्छ, अनि माविमा कुन हुन्छ, प्लस 2 मा कुन हुन्छ, कुन विषय हुन्छ, त्यो नै हामीलाई धेरै जसो ज्ञान छैन। र त्यस कारणले वास्तविक विद्यार्थीको नेता छान्नलाई यही कमिटीले बाट सुरुवात गर्नुपर्छ र नियमित 2-2 वर्षमा गतिविधि हुँदै गयो भने यो पार्टीले अहिले 32 वर्ष उमेर हद लाग्छ, त्यो पनि लगाउनु पर्दैन। 27-28 वर्षभन्दा माथि, 25, 26, 28 वर्षभन्दा माथि कोही मेडिसिन हुनै चाहँदैन। नियमित गतिविधि नहुनु नै ठुलो दुर्भाग्य हो।
भनेको यसलाई चाहिँ निरन्तर रेगुलर जुन 2-2 वर्षमा हुने भनिएको थियो त्यही अनुसार चाहिँ चल्नु पर्यो।
त्यो अनुसार चल्नुपर्छ र अब यो सिस्टममा जान्छ निर्देशन। यही नेतृत्वले त्यसको सुरुवात गर्छ। अहिलेको राजीव ढुङ्गानाकै कमिटीले चाहिँ यसको सुरुवात गरेर त्यो नियमित जान्छ। वास्तविक विद्यार्थीको नेता स्कुलमा माविमा माविकै विद्यार्थी छानेको नेता, क्याम्पसमा क्याम्पसकै विद्यार्थी छानेको नेता, त्यसपछि कलेज र स्कुलहरूबाट आएको नेता जिल्लामा छानेको नेता, जिल्ला र क्षेत्रबाट आएको नेताले आफ्नो के अरे केन्द्रीयको नेता छान्ने, बिस्तारै गएर अब यो सिस्टममा आउँछ निर्देशन।
अब समग्रमा अहिले अब यो पाटोभन्दा थोरै फरक जाउँ, यो कोरोना न्यूनीकरण र नियन्त्रण गर्नको लागि सरकारले गरेका कामहरूलाई हजुरले कसरी हेरिरहनु भएको छ नि?
हजुर, सरकार सबै तिनै तहका सरकारहरूले जुन रूपमा कोरोनाको नाममा जुन बर्मलुटहरू भयो, जुन यो दलालीहरू, अब यो कोरोनाको नेचर कुरा यो विश्व स्वास्थ्य सङ्गठन, मैले अस्ति एउटा सामाजिक सञ्जालमा पढेको थिएँ, इटालीले आफ्ना कोरोनाबाट मरेका भनेका नागरिकहरू 99% अर्को रोगले मर्यो भनेर भनेको छ। बुरुन्डी लगायतका 45 देशहरूले WHO का प्रतिनिधिहरू र उसका संस्थाहरू बहिष्कार गर्ने निर्णय गरेका छन्। त्यस्तै उसमा तान्जानियामा फलफुल र पशुपन्छीले पनि कोरोना भेटिएपछि PCR test बन्द गरेको छ। यो कोरोनाको नेचर नै के कसो हो भन्ने भयो र यसलाई अब यसको समस्या बन्दाबन्दी र लकडाउन यो कोरोनाको समाधान होइन। वैकल्पिक उपायहरू गरेर वैकल्पिक उपायहरू अप्नाएर स्वास्थ्य सुरक्षा मापदण्डहरू पालना गरेर यो देशलाई मुक्त दिनुपर्छ। सरकार तुरुन्तमा कोरोनाको नाउँमा लुट बाहेक अरू केही गरेको छैन, गर्न सकेको छैन। जति व्यक्तिहरूले व्यक्ति नै अब आफै सुरक्षित हुने बाहेक यो सरकारले केही गर्ने छैन। कोरोनाबाट भन्दा मान्छे भोकाएर मरिरहेका छन्। पछिल्लो तथ्याङ्कले पनि कोरोनाको कारण आज मात्रै मैले स्वास्थ्य मन्त्रालयको एउटा 20% मान्छे आत्महत्या गर्ने बढे, यो कारण यो अवधिमा यो कोरोनाको व्यापार कारण व्यापार व्यवसायमा आएको हरास लगायत यो विद्यार्थीहरू घरभित्र थुनिन कारण भन्छ। त्यसकारण यो बन्दाबन्दी होइन। कोरोनाको नाउँमा अरबौँ लुट भएको छ, लुट्ने बाहेक अरू केही भएको छैन। काङ्ग्रेसले प्रतिपक्षी दलको हिसाबले काङ्ग्रेसले सुरुमै 50 लाख रुपियाँ सरकारको खातामा जम्मा गर्नेदेखि लिएर जुन सुझाव दिएको छ कोरोनाको नियन्त्रणको नाउँमा काङ्ग्रेसले काङ्ग्रेसका भारतीय संस्थाहरूले अत्यन्त प्रभावकारी भूमिका प्रतिपक्षीय काम सुझाव दिने, जनतालाई जागरुक गराउने हो, त्यसमा अत्यन्त प्रभावकारी भूमिका खेलेको छ। सरकार काण्डै काण्डमा कमिसन नआउने ठाउँमा कुनै गतिविधि नै अगाडि बढाउँदैन, ठेका रद्द गर्छ, PCR आउन ढिलो भयो, व्यापक बर्मलुट बाहेक सरकारले केही गरेको छैन।
हस्, thank you so much sir यो समयको लागि।
हस् हस्, धन्यवाद। हस्।
हवस् त आजका लागि कार्यक्रम हाम्रो सवाल यति नै। अर्को नयाँ श्रृङ्खला लिएर भोलि राति 9:15 बजे पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।